हेलो, नमस्ते एभ्रिवान। सो आज हामी पाइथनको डिक्सनरीको डे 17 क्लासमा आइसकेको छौँ। सो पाइथन डिक्सनरी भनेको के हो त भन्दा अघि हामीले डेफिनेसन बुझिहाल्यौँ, त्यही पनि एकचोटि हेरौँ। पाइथन डिक्सनरी चाहिँ data structure that store data in key value pair है। जस्तै पाइथन डिक्सनरी पनि एउटा सेट जस्तै, टुपल जस्तै, लिस्ट जस्तै डेटा टाइप अथवा डेटा स्ट्रक्चर हो होइन पाइथनको, जसले चाहिँ डेटालाई स्टोर गर्छ है। डेटा जस्तै ए भन्ने त एउटा डिक्सनरी मानौँ, यो डेटालाई स्टोर गरेको छ की भ्यालु पेयरमा है। जस्तै की भन्ने नेम हो भने स्याम भन्ने भ्यालु हो, की एजको भ्यालु 23 हो, स्यालेरीको कीको भ्यालु 1000 हो है डलर। यो कर्ली ब्राकेटभित्र स्टोर गरेको छ एउटा डिक्सनरीले है। Where each key is unique, जहिले पनि यो की हुन्छ नि जुन नेम, एज, स्यालेरी जुन की बनाउँछौँ नि हामी त्यो युनिक हुनुपर्छ, किनभने पछि हामीले यो भ्यालु रिट्राइभ गर्नु पर्ला अथवा आउटपुटमा ल्याउनु पर्ला, एक्सेस गर्नु पर्ला। डिक्सनरी कसरी एक्सेस गर्नु त? दुईवटा नेम भयो भने त कुन दिने त नेममा? जस्तै नेम श्याम दिएको छ, यहाँ नेम राम राखेको छ। नेमबाट नेमको भ्यालु के हो झिक भन्यो भने कुन झिक्छ त? पाइथनले झिक्न सक्दैन। त्यसरी एउटा की चाहिँ हाम्रो युनिक हुनुपर्छ है। जस्तै यसरी डिक्सनरी बनाइन्छ हामीले, ए दिइन्छ कर्ली ब्राकेट, नेममा श्याम, एज 23, स्यालेरी 1000, यसरी बनाइन्छ है त। अनि प्रिन्ट ए गर्दाखेरि कर्ली ब्राकेटमा यसरी देखिन्छ डिक्सनरी। अब डिक्सनरीको टाइप हामीले हेर्ने तरिका थाहा छ हामीलाई, जस्तै हामी लिस्ट टपलहरूमा हेरेको छौँ होइन, डिक्सनरी डिक्ट भनेर देखाइहाल्यो यसले है। कसरी बनाइन्छ त? एउटा भेरिएबल दिइन्छ, कर्ली ब्राकेट दिइन्छ, यो स्ट्रिङ भएको भएर हामीले डबल कोटेमा राखेको अहिले है। अनि यो पनि स्ट्रिङ हो, यो पनि स्ट्रिङ भयो डबल कोटेड, यो नम्बर भएको भएर 23 इन्टेजर भएको भएर डबल कोटेडमा राखेनौँ, त्यही भएर डिक्सनरी यसरी बनाइन्छ एउटा की भ्यालु पेयरमा है त। डिक्सनरी बनाउने तरिका के के छ भन्दा एउटा curly bracket with key value pair, जसरी यो बनाइयो नि त्यसरी नै एउटा मैले अर्को बनाएको छु D1 भन्ने, की दिएँ नेम हरि दिएँ, सिटीको की दिएँ, वीरगन्ज भ्यालु दिएँ, एउटा यो तरिका हो। अर्को तरिका भने युजिङ डिक्ट कन्स्ट्रक्टर है। डिक्ट कन्स्ट्रक्टरमा चाहिँ हामीले जुन कीमा छ त्यसमा डबल कोटेड दिनु पर्दैन है, डी टु डिक्ट लेख्नु पऱ्यो अगाडि र नर्मल हाम्रो यो ब्राकेट है। त्यसपछि हामीले नेपाल भनेर की लेख्यौँ, हामीले हरेक कन्ट्रीको क्यापिटल बनायौँ है, इन्डियाको दिल्ली, युएसएको डिसी, त्यसरी जुन भ्यालु छ यदि त्यो स्ट्रिङ हो भने चाहिँ डबल कोटेडमा राखेको छौँ। यो एउटा तरिका भयो है, डिक्सनरी बन्यो है। डिक्सनरीको डेफिनेसन र तरिकाहरू यही नै हो। अब accessing item using key or using get है त। डिक्सनरीको आइटम त कसरी एक्सेस गर्ने त? म फेरि एउटा डिक्सनरी बनाएर देखाउनु तपाईँहरूलाई, त्यही भएर सजिलो हुन्छ। मैले त्यही भएर माथि चाहिँ पहिल्यै अब स्लाइड सो पनि देखाइसकेको थियो, त्यही भएर देखाएको थिइनँ, त्यही भएर अब यहाँ देखाउँछु है। पहिला एकचोटि बी भन्ने एउटा डिक्सनरी बनाउँदैछौँ हामीले, कर्ली ब्राकेट लिएर नेम राखौँ, नेम यो हाम्रो की हो है, की नेममा हामी के राख्छ राम, राम राखिदिउँ यसलाई है। रामको कन्ट्री कहाँ हो त? रामको बस्ने कन्ट्री चाहिँ राम चाहिँ अहिले नेपालमा बस्छ है। उसको एज कति हो? एज उसको अहिलेलाई 32 हो है। उसको स्यालेरी कति छ? उसको स्यालेरीलाई 30,000 छ है त। यो एउटा डिक्सनरी बन्यो। अब मलाई यो डिक्सनरीबाट राममा चाहिँ एक्सेस गर्नु पर्यो है त। कसरी एक्सेस गर्ने त? प्रिन्ट है, हाम्रो यो भेरिएबल कुन हो? बी है, हामी लिस्टहरूमा गरेको जस्तै है यो नेम है, ब्राकेट क्लोज, क्लोज, प्रिन्ट गर्नु राम आयो। अब एकचोटि डिक्सनरीको डेफिनेसन हेर्नु है त। अब पाइथन डिक्सनरी डेटा स्ट्रक्चर यहाँसम्म बुझ्नुभयो है, that store data, जस्तो पाइथन डिक्सनरी चाहिँ ए भन्ने चाहिँ पाइथन डिक्सनरी, D1 भन्ने Python dictionary, D2 dictionary, B dictionary, यिनीहरू चाहिँ डेटा स्ट्रक्चर हो जसले डेटा स्टोर गर्छ। जसरी डेटा स्टोर गरेको छ, यहाँ पनि स्टोर गरेको छ। इन की भ्यालु पेयर हामी बुझिहाल्यौँ, जस्तो नेमलाई की हो, त्यो कीको भ्यालु के हो? स्याम हो। एज की हो, त्यसको भ्यालु के हो? 23 हो। की भ्यालुज पेयरमा छ होइन। वेयर है, इच की is unique, जस्तो नेम, एज, स्यालेरी युनिक हुनुपर्छ है। Key unique and use to, key त युज टु हुन्छ है, and key is use to, each key is unique and key is use to retrieve its associate value. अनि यो की चाहिँ कुनै बेला युज गरिन्छ? जब यसको भ्यालु चाहिँ हामीलाई रिट्राइभ गर्नु पऱ्यो, आउटपुटमा ल्याउनु पऱ्यो। जब 23 आउटपुटमा ल्याउनु पऱ्यो, 1000 आउटपुटमा ल्याउनु पऱ्यो, के गऱ्यौँ? नेम युज गरेर रामलाई आउटपुट दियौँ नि, त्यही भन्न खोजेको। And key is use to retrieve its associate value है। डेफिनेसन बुझ्नुभयो है। अब यो हामीले एक्सेस गर्ने तरिका, एउटा एक्सेस गर्ने तरिका त्यो भयो।
अर्को एक्सेस गर्ने तरिका के भनेको थिएँ मैले यहाँ हेर्नु त टपिकमा, एउटा युजिङ की, यसरी कीलाई युज गरेर एक्सेस गर्यो, अर्को युजिङ गेट है, सेम हो, तपाईँहरूलाई जुन सही छ त्यही तरिका युज गर्नु है, तरिका सेमै छ हेर्नु है त। प्रिन्ट बी डट मात्रै होइन गेट, अब सेमै हो, भ्यालु की त युज गर्नै परिहाल्छ है, किन डेफिनेसनमै छ, आउटपुट सेमै आउँछ है त। यो एक्सेस गर्ने तरिका। अब एडिङ र अपडेटिङ कसरी गर्ने डिक्सनरीमा, adding new key value pair हेर्नु है, adding new key value pair. अब हामीलाई यहाँ नेम छ, कन्ट्री छ, एज छ, स्यालेरी छ, अब हामीलाई सिटी पनि राख्नु मन लाग्यो, रामको सिटी कुन पनि राख्नु मन लागेको छ, सिटी पोखरा अरे राम बस्ने, त्यो पनि राख्नु मन लाग्यो, के गर्ने त? सिम्पल है, हाम्रो के छ भ्यारिएबल बी छ हो, सिटी भन्ने कुरा थपिदिनु, तर थपेर मात्र हुन्न, किनभने डिक्सनरी की भ्यालु पेयरमा आउँछ, भ्यालु पनि दिनु पर्यो। पोखरा, यति कुरा हो है, थपेँ मैले। अब मैले प्रिन्ट बी गर्छु है, एकछिनलाई एड भयो कि भनेर हेर्नु त, बी सिटी ए पक्नु पर्नु, एड गर्दा चाहिँ जहिले पनि इक्वल टु है, बिर्स्यो। ल हेर्नु सिटी पोखरा पनि एड भयो है। हो, अब मेरो कहिले काहीँ इरर भइरहन्छ, हामी सँगसँगै अहिले गर्दैछौँ, मैले डाइरेक्टै गर्दैछु यो त हजुरहरूको मेरो रेडी तयारी नगरिकन स्लाइड सो मैले स्लाइड गरेर तयारी गर्छु, यो त्यही हजुरहरूको अगाडि नै हाल्छु, त्यही भएर इरर भयो भने पनि भयो, हजुरहरूलाई पनि थाहा हुन्छ किन इरर भयो। अहिले मैले यहाँ डट डट हानेको थिएँ इक्वल टूको ठाउँमा भनेको थिएँ, यहाँ इरर भयो। अब यो कुरा याद हुन्छ, मलाई पनि याद हुन्छ, हजुरहरूलाई याद हुन्छ। जहिले पनि अपडेट गर्दाखेरि अथवा एड गर्दाखेरि इक्वल टु दिनुपर्ने रहेछ है, इक्वल टु भनिन्छ हामीले, तर इक्वल टु दिनुपर्ने रहेछ है त। अर्को भनेको अपडेट कसरी गर्ने त, अपडेट त्यही म अपडेट के गर्नुपर्छ, जस्तै मलाई सिटी पोखरा चाहिँ ए होइन रङ भएछ पोखरा होइन, ऊ त वीरगन्ज बस्ने रहेछ भन्ने कुरा भयो राम चाहिँ सेम है, यही सिटीको सिटी लेखिदिनुहोस् होइन, यहाँ वीरगन्ज फिनिस्ड है, प्रिन्ट अपडेट भयो कि भनेर है त। बी हेर्नु त सिटी वीरगन्ज, पोखराबाट सिटी वीरगन्ज चेन्ज भयो, अरू भ्यालु सेम टु सेमै छ। अब आउँ रिमुभ गर्नु पऱ्यो भने है, डिक्सनरीको आइटम रिमुभ गर्नु पऱ्यो। हामीले यो सबै कुरा लिस्टको पनि हेरेका छौँ, टपलको पनि हेरेको छौँ, सेटको पनि हेरेको छौँ, त्यही कुरा जस्ट टपिक सेम छ, मैले यिनीहरूको आफ्नो आफ्नो तरिकामा देखाउँदैछु हजुरहरूलाई, प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त। अब पहिला डिलिट हेर्नु, डिलिटले के गर्छ, यो कोड भएको रहेछ नि त, त्यही भएर रेड देखाएको छ, थाहा हुन्छ तपाईँहरूलाई पनि, मार्कडाउनमा चेन्ज गरिदिनुहोस् है। अब डिलिटले के गर्छ है, डिलिट होइन, हाम्रो भ्यारिएबल के छ, बी के बी छ होइन, मलाई चाहिँ एज भन्ने चाहिँ हटाउन मन लाग्यो, एज हटाउन मन लाग्यो, प्रिन्ट एज हट्छ कि हट्दैन है त, हट्यो है। एज भन्ने मैले के हालेँ, के को भ्यालु पनि हट्यो है। डिक्सनरीमा त्यो कुरा त्यही भएर इम्पोर्टेन्ट छ, त्यही भएर की र भ्यालु पेयरमा हुन्छ। अपडेट गर्दा पनि की युज गरेर अपडेट गरिन्छ, एड गर्दा पनि की युज गरेर एड गरिन्छ, भ्यालु रिट्राइभ गर्दा पनि की युज गरेर एड गरिन्छ, डिलिट गर्दा पनि की युज गरेर डिलिट गरिन्छ, भ्यालु थ्रु डिलिट गरेको छैन है हामीले अहिले। अब अर्को हेरौँ, डिलिटको भ्यालु बुझ्यो हामीले। अब पप भनेको हामीले लिस्टमा पनि हेरेको थियौँ, सेटमा पनि हेरेको थियौँ होइन, हामीले सेटमा हेरेको थियौँ सायद। अब यहाँ के हुन्छ हेरौँ है त, पपले एउटा भ्यारिएबल बनाऊँ नर्मली है, किन प्रिन्ट गरेर त सही हुन्छ। डी डट पप, पपले चाहिँ के गर्छ भन्दा तपाईँको पहिला म लेखिदिन्छु है, पपले के गर्छ भन्दाखेरि रिमुभ गर्छ होइन, एन्ड रिटर्न, जुन कुरा रिमुभ गर्यो त्यो रिटर्न गर्छ कि रिटर्न भ्यालु एज आउटपुट पपले। जस्तै डिलिट चाहिँ एज डिलिट गर्यो, तर हामीले प्रिन्ट बी गर्दाखेरि एजलाई हटाएर सबै देखायो। पपले चाहिँ डाइरेक्ट पहिला जुन भयो त्यसलाई डिलिट गरेर देखाउँछ है पप, तर डाइरेक्ट भ्यारिएबल पनि नराखौँ, म तपाईँलाई के देख्न मिल्छ होला। पप मलाई चाहिँ नेम हटाउन मन लाग्यो है त, नेम हटाउन मन लाग्यो मलाई एकछिनलाई, भ्यारिएबलमा राख्नै पर्ने रहेछ है। यो डी होइन नि त हाम्रो बी हो, सरी। हेर्नु त राम, पप आउट गर्यो नि त होइन, पप गरिदियो कि जसरी हाम्रो कम्प्युटरको एड पप हुन्छ नि, त्यसरी पप बाहिर आयो कि राम। तर हेर्नु है त, प्रिन्ट बी हेर्नु त, अब राम हटिसक्यो भनेको पपको ले के गर्नु खोज्छ बुझ्नुभयो। डिलिटले एज डिलिट गर्यो, त्यसो केही पनि प्रिन्ट गर्दैन। हामीले प्रिन्ट बी गरेर हेऱ्यौँ, एज हटिसकेको थियो। पपले हामीले जुन की युज गरेर पप गऱ्यौँ त्यसको भ्यालु पनि आउटपुटमा दियो, राम डिलिट भयो भनेर हामीलाई खबर दियो। तर पछि प्रिन्ट बी गर्दा राम नेम र राम डिलिट पनि भइसकेको थियो होइन, बुझ्नुभयो होइन। अब पप आइटम भन्ने हुन्छ अर्को है। पप आइटमले के गर्छ भन्दाखेरि लास्ट इन्सर्टेड भ्यालुज डिलिट गर्छ। यो लास्टमा कुन छ यहाँ भने लास्टमा भ्यालु कुन छ भने त सिटी वीरगन्ज, यसलाई डिलिट गरिदिन्छ क्या पपले, पप आइटमले है। हेर्नु है त, B dot pop item default छोडिदिनु, सिटी वीरगन्ज, किन पपले त पप गर्नु परिहाल्यो, सिटी वीरगन्ज देखायो होइन। तर अब प्रिन्ट बी गरेर हेर्दाखेरि हेर्नुहोस् त सिटी वीरगन्ज छैन, यति बुझ्नुभयो। अब क्लियर त तपाईँलाई थाहा छ है, क्लियरले के गर्छ भन्ने कुरा, क्लियरले डिक्सनरीलाई एम्प्टी गरिदिन्छ है। अब प्रिन्ट बी गरेर हेर्दाखेरि एम्प्टी डिक्सनरी आउँछ। हेर्नु डिक्सनरीको कुनै पनि भ्यालु छैन। ल डिक्सनरी यति नै हो। म चाहिँ डिक्सनरीको एडभान्स कुरा, सेटको एडभान्स कुरा होइन, फ्रोजन सेट भन्ने छ, डिक्सनरीको भ्यालुज भन्ने युज गर्ने एक्सेस गर्ने अरू तरिकाहरू पनि छ होइन। जस्तै डिक्सनरीमा मल्टिपल आइटमहरू, जस्तै नेममै तिन चारवटा नाम स्टोर गर्ने तरिकाहरू पनि छ, त्यो पनि सिकाउँदै जान्छु। त अहिले यति बुझौँ, अनि त्यसपछि हुन्छ नि फङ्सन हल्का हेरौँ, अनि नमपाई पनि हेर्दै जाउँ, अब डेटा साइन्सतिर पनि जाउँ, अगाडि बिस्तारै बढौँ होइन। अनि त्यसपछि हरेक भनौँ वेडनेसडे अथवा थर्सडे विकेन्डको कुनै एक दिन अथवा विकडेजको कुनै एक दिन चाहिँ यस्तै ट्रिकीहरू अथवा हामीले पढ्न नपढेको एडभान्स चिजहरू पढ्दै जान्छौँ है त। सँगसँगै त्यसको टपिक राख्छु म, एडभान्स डिक्सनरी भनेर राखिदिन्छु, एडभान्स लिस्ट भनेर राखिदिन्छु होइन। बिस्तारै बिस्तारै 5-5 मिनट 2-2 मिनटको भिडियोहरू बनाउँदै अगाडि बढ्छौँ है त। Thank you so much. Subscribe, like, comment, केही प्रब्लम भयो भने सोध्नु होला है त। Thank you so much.